नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्छु मोफसल अनलाइन टिभीमा म भरत भावुक प्रसाई। आज हरितालिका तीज, भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवी देवताको महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता रहेको छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। नमस्ते, हजुरको परिचय दिन्न।
नमस्कार। मेरो नाम अरुणा थपलिया हो। म चाहिँ नम्बर 14 बसाइ।
आज यहाँ पाउपाथीबारमा आउनु भएको छ हरितालिका तीजको दिन। यो हरितालिका तीज चाहिँ किन मनाइन्छ?
यो हरितालिका तीज भन्नाले शिवजी र पार्वतीको 108 वर्षको के भन्छ त्यो तपस्या गर्दाखेरि अब पार्वतीले शिवजीलाई पाउनु हो यो तपस्या गरेर।
तपस्या हजुर,
त्यसो हुनाले हामी पनि त्यही हो, हरितालिका तीज मनाउन आएको कि हरितालिका।
के लाग्छ जस्तै भगवान्ले भगवान प्राप्त गर्न अथवा उहाँको माया पाउनको लागि पनि त्यत्रो तपस्या गर्नु पर्यो। अब हामी त मान्छे हौँ होइन, अहिलेका चेलीहरू अहिलेका नारीहरूले चाहिँ त्यस किसिमको तपस्या गर्छन् जस्तो लाग्छ? मायामा त्यति साह्रो समर्पण गर्छन् जस्तो लाग्छ?
अब चाहिँ त्यति धेरै चाहिँ हुन्छ जस्तो चाहिँ छैन, जस्तो अहिलेसम्म चाहिँ भइ नै राखेको छ।
जस्तै पछिल्लो समयमा अलिकति भड्किलो भएको छ नि, जस्तै हरितालिका तीज मनाउने क्रममा एक महिना डेढ महिना अगाडिदेखि कि विभिन्न किसिमका भड्किलो होइन, नाच गर्ने, अनावश्यक खर्च गर्ने, हिँड्ने, रमाइलो गर्नेको नाममा यसलाई कसरी लिनुहुन्छ?
एकदमै मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन, किनभने तीज भनेको माइती घरमा गएर मनाउने तीज हो है। हरितालिका तीजै भनेको अब आमा बाबाले पकाएको खाने हो, एक छाक खाना खानको लागि जाने हो। यो 2 महिना 3 महिना अगाडि मनाएर चाहिँ मलाई चाहिँ त्यति धेरै मन पर्दैन, राम्रो होइन त्यो चाहिँ।
त्यो राम्रो होइन जस्तो लाग्छ? के लाग्छ आज हरितालिका तीजको दिन आज यहाँ मन्दिर आउनु भएको छ होइन, हरितालिका तीज मनाइरहँदा पछिल्लो चरणमा कस्तो अवस्था देख्नु भएको छ? विकृति विसङ्गतिहरू कस्तो देख्नु भएको छ? कसरी मनाइरहेका छौँ हामी नेपालीले, नेपाली चेलीले?
पहिलाभन्दा धेरै फरक छ अहिले है। बेसी नै मतलब मान्छे मतलब हरेक कुराहरू विकृतिहरू बढिरहेको छ। योभन्दा अलिक कम गरी सधैँको जस्तो रमाइलो मतलब मनाउनु पाएको भए अलिक राम्रो हुन्थ्यो। अब अहिले खाने नखाने दुनियाँभरिको कुराहरू खाएर अलिक पहिलाभन्दा विकृति बढेकै छ मेरो अनुमानमा चाहिँ जहाँसम्म लाग्छ। ठिक छ, जसरी भए पनि चाड हो, मनाउन त राम्ररी मनाउन पाए हुन्थ्यो भन्ने कुरो र पनि मन्दैछ, ठिकै छ।
तीज चाहिँ किन मनाइन्छ, यसको के हो विशेषता, अलिकति बताइदिनु न।
यसको विशेषता त धेरै त मलाई आउँदैन है, त्यही पनि अब एउटा विश्वास हो, व्रत लिएर बस्दाखेरि कति कुराहरू सोचेको पुग्छ भन्ने कुराहरू विश्वास छ, त्यही भएर।
हस्, धन्यवाद। पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। संस्कृत भाषाका अनुसार हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेवको स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। पछिल्लो समयमा हरितालिका तीज मनाउने नाममा विभिन्न भड्किलो संस्कृति भित्रिरहेको छ। एक महिना अगाडिबाट दर खाने भन्दै भोग विलासमा मस्त भएर मादक पदार्थको सेवन गरेर संस्कार, संस्कृति र सभ्यतालाई चुनौती दिइरहेको पछिल्लो अवस्था छ। यसले हाम्रो हरितालिका तीजलाई, नारीको महान चाडलाई अपहेलना पक्कै गरेको छ। हामीले धर्म, संस्कार र संस्कृतिलाई संरक्षण गर्नुपर्छ। धर्म, संस्कार, संस्कृतिले कोरेको मार्गमा हिँड्ने प्रयत्न गर्नुपर्छ। नेपालीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। स्थलगत रिपोर्टका लागि विशेष सहयोग गर्नुहुने देव बास्कोटाका साथ म भरत प्रसाई आज्ञा चाहन्छु। नमस्ते।